कुनै समय दुधे बच्चा च्यापेर गाउँ गाउँमा सामान बेच्न हिँड्ने निशा खड्काले आज आफ्नै दुःख पसिनाले दाङ घोराईमा यति ठुलो घर बनाइन्। अब त म बाँच्दैन होला भन्ने अवस्थासम्म पुगेकी निशा हेर्दा निकै खुसी देखिन्छन्। तर आज हामीले निशाको हाँसोभित्र लुकेको मनै रुहाउने कथा प्रस्तुत गर्दैछौँ। तीन दिदीबहिनी मध्येकी माइली छोरी निशा भन्छन्, विगत धेरै कष्टकर थियो, दुःख त दुःख भयो, सुखको बेला पनि हामीले कहिल्यै पनि सुख सुनाउन पाएनौँ। आफ्नो दाई भाइ नहुनुको पीडा असह्य हुँदो रहेछ।
हामी रुन्थ्यौँ पहिला पहिला, नरुने होइन, चाडपर्व आउने बेला रुन्थ्यौँ के। दाजुभाइ नभएपछि दुःख मात्रै नभएर हामीले सुख देखाउने ठाउँ पनि छैन के।
उनी त्यही निशा हुन् जसले कस्मेटिक सामानहरू गाउँ गाउँमा पुर्याउँथिन्। उनी त्यही निशा हुन् जसले बच्चा च्यापेर टन्टलापुर घाममा पनि लत्ता कपडा गाउँ गाउँमा पुर्याएर बेच्ने काम गर्थिन्। त्यति मात्र नभएर मेला महोत्सवहरूमा उनले चाउमिन खेलाउना बेच्नेदेखि लिएर तरकारी बेच्ने सम्मका कामहरू गरिन्। बुवासँगै त्यही जिम्मेवारीकै कारणले घोडा लाद्न विभिन्न ठाउँहरूमा समेत धाउने गर्थिन्। आज उनलाई त्यही सङ्घर्षले बलियो बनाएको छ। यो घर बनाउँदा बुवालाई ल्याउनु हो कि नै? जग पूजामा।
ल्याएको नि, जग पूजा गर्ने बेला ल्याएको बाबालाई। त्यो ढाई फ्ल्याट घर उभ्याएँ नि, घर उभ्याइसकेपछि चाहिँ यो घरमा आएर त सुत्दाखेरि पनि निद पनि लाग्दैन यत्रो घरमा भन्ने नि बाबाले। मैले भनेको थिएँ नि, एक ठाउँमा गएर भाकल गरेको थिएँ कि 2 वर्षभित्रै मैले एउटा सानो एक फ्ल्याटको घर मात्रै पनि उभ्याउन सक्छु भन्ने मैले आँट गरेर म गएको थिएँ मन्दिरमा। तर 2 वर्षमा ठ्याक्कै 2 वर्ष नपुग्दै घर उभ्याएँ। अनि म
रोल्पा घर भएकी निशा भन्छन्, अरूको छोराहरू विदेश गएर कमाएको देख्दा यस्तो लाग्थ्यो, हे भगवान मलाई पनि किन छोरा बनाएनन् भगवानले। विदेश गएर पैसा टन्नै कमाउँथे होला, आफ्नो पारिवारिक स्थिति माथि क्वास्थे होला। कुनै समय मलाई छोरा बनाइदिएको भए पनि हुन्थ्यो भन्ने सम्मका सोच सोचेकी निशालाई अहिले कुनै पनि पश्चाताप छैन। जीवनमा धैर्यता र मेहनतले मानिसलाई सफलता मिल्दो रहेछ, उनी यही कुरा बुझ्दछिन्।
हे भगवान् के पाप गरेका थियौँ र हामीले, के भन्छ अरे, 3 बहिनी छोरी हुने त मलाई छोरा गरिदिए पनि म जे पनि गर्थेँ अनि भन्ने जस्तो लाग्थ्यो क्या। हुन त अहिले छोरी मान्छे पनि छोरा मान्छेभन्दा छोरी मान्छेले प्रगति गरेको छ, छोरी मान्छे आफ्नो खुट्टामा आफै उभिएको छ होइन, नगर्नेले पो केही गरेको छैन, हल्लेरै खाछ।
दर्शकवृन्द, आज हामीले एउटा निकै नै प्रेरणादायी भिडियो रिपोर्ट तपाईमा सप्रेसन गर्दैछौँ। आजको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। सँगै लाइक, कमेन्ट र लागेका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस्, निशा खड्का अर्थात् तुलसी खड्काको कथा प्रस्तुत गर्न लागौँ। तपाईँको परिचय पाउन तपाईँको नाम के हो?
प्रायः जसो सबले निशा खड्का नै भनेर चिन्छ।
तपाईँ एक हजुर
मेरो रियल नाम चाहिँ तुलसी रोका खड्का है।
ए भनेपछि निशा चाहिँ कसरी रह्यो त फेरि?
निशा अब मेरो प्यारो छोरी।
छोरीको नाम तपाईँलाई निकै धेरै सुब्यो जस्तो छ होइन?
हजुर हजुर,
होटलका नाम पनि निशैबाट राख्नुभएको छ।
निशा खड्का थियो त्यो पहिला गाडीमा पनि निशा खड्का थियो, सबै निशा खड्का। मेरो छोरी लक छ के, लक्की छ के, त्यही भएर।
अलिकति जस्तो मैले सुरुवातमा व्यवसायका कुराहरू जोडेको छु होइन, त्यो भएर पनि के के व्यवसायहरू गर्नुभयो?
व्यवसाय
घोराइमा 2 फ्लाइटको घर हाल्न, 2.5 फ्लाइटको घर हाल्न त कतै युके अस्ट्रेलियातिर जानुपर्छ, एकदमै गाह्रो छ नि त होइन?
हो म भन्छन् नि सबैले। अनि 5 वर्ष विदेश बसेर पनि धाई फ्ल्याटको घर हाल्न सकिँदैन भन्छन् नि, धेरैले भन्छन् मलाई के, मेरा साथीहरूले, त यसरी कसरी आफूलाई कसरी प्रगति गरिस् तैँले भन्छन् नि। तर अब मैले मेरो दुःख गर्ने बेला तैँले यस्तरी दुःख किन गरिरहेछस् भन्ने मान्छे कोही भएनन् भन्ने थिए, जो आफ्नो मेरो जन्म दिने बाबा मम्मी अब त्यो अवस्थामा भन्नुहुन्थ्यो नि। अनि अब जति जे गरे नि सङ्घर्ष गर्नुपर्छ, हरेस चाहिँ खानुहुन्न भनी भन्नुहुन्थ्यो। मैले नि त्यही भन्छु, जिन्दगीमा बरु चरेस खाइला हरेस अझै खाएको पनि छैन, अझै खाँदा पनि खान्न भने।
व्यवसाय के के गर्नुभयो?
कस्मेटिक पसलदेखि मैले सुरुवात गरेको, कस्मेटिक पसल गरेँ, होटल खोलेँ, अनि गाडी लाइनमा पनि गरेँ, अनि फेन्सी पसल लगाए, सबै मैले नगरेको केही पनि छैन के।
जस्तो फेन्सी चाहिँ कस्तो गाउँ गाउँमा पनि पुर्याउनुहुन्थ्यो पहिले पहिले त त्यो पनि थियो
पहिले पहिले त गाउँ गाउँमा पुऱ्याउँथ्यो नि, अब अनि बोकेर यत्रो मना घोराल बोक्नु जस्तो।
बोकेरै?
मैले त बच्चा हुँदा, अरे सानो हुँदाखेरि हाम्रो बाबाले घोडा लाद्ने, अनि दबनसम्म बस जान्थ्यो, अनि दबनदेखि घोडा लादेर माथि टिला माथि उहाँ के भन्छन् रे घरती गाउँसम्म म घोडा लगेर जान्थेँ, घोडा लादेर। त्यो अवस्थामा पहिले
त्यति बेला के थियो व्यवसाय? त्यो घोडाले बोक्थ्यो
त्यो व्यवसाय त त्यतिखेर पनि गल्ला पाइन्थ्यो।
गल्लाहरू?
अनि मान्छेहरूको गल्ला यस्तै सामान, अनि अब यसो मान्छे विदेशबाट आएको तिनी यस्ता सामानहरू हुन्छ नि, बसबाट झारेको सामान तिनी लगेर जान्थ्यौँ कि। बाबाले घोडा उ गर्नुभएको थियो, अनि घोडा लगेर म जान्थेँ के।
ढुवानी सेवाको रूपमा घोडा प्रयोग गरिन्थ्यो।
ढुवानी काम त सबै मैले बाटो खन्ने बेला ठेकदारले त्यो जमानामा अरूले आइमाई भनेर थोरो पैसा दिन्थे, मलाई लोग्ने मान्छे बराबर दिन्थ्यो के काम देखेर।
काम देखेर
मैले त तिनजना मान्छेलाई मैले बेल्चा भन्छ नि, त्यो माटो फाल्ने बेल्चा लगाएर तिनजना लोग्ने मान्छेले मैले थकाएर बसाउँथेँ के, तर म थाक्दैन थिएँ।
त्यति धेरै जोस ऊर्जा आउँथ्यो।
त्यति जोस भन्नाले नि अब जोस हो कि रहर हो कि बाध्यता हो। हामी तिन बहिनी छौँ, म माइली, मेरो एउटा माथिबाट दिदी छ, एउटा बहिनी छ। हामी जन्मिएको चाहिँ, तर अहिले चाहिँ एउटा दिदी प्लस हुनुभयो। त्यो हिसाबले जेठी माइली साइलीमा पढ्न जान्छु म, अनि एउटा कान्छी, चार बहिनी एक मतलब दिदीले सङ्गिना लाएर, अनि दिदीले सङ्गिना लाएर अनि दिदी एउटा दिदी प्लस हुनुभयो।
साइली प्लस हुनुभयो भन्नुभयो भन्या चाहिँ को हो त्यो?
अनि हाम्रो अब दाजुभाइ पनि छैनन् नि त, हामी तिन बहिनी मात्रै हो। अनि अहिले ठुली दिदीको भाइले गर्दा हामी अब तिहारमा टिका सिका लाउन त्यही जान्छौँ के।
भनेपछि तीन बहिनी छोरी छोरी हुनुहुन्थ्यो, दाइ भाइ हुनुहुन्थेन।
हजुर।
बुवा आमाले कतिको मिस गर्नुहुन्थ्यो? एउटा छोरा भइदिए हुन्थ्यो तिमीहरूलाई पनि राम्रो हुन्थ्यो होला कहिले भन्नुहुन्थ्यो?
पहिले पहिले हामी सानो हुँदाखेरि चाहिँ कहिले कहिले यस्तो हाम्रो छेउती चाहिँ कहिले नभन्ने बाबा मम्मीले, तर हामी अलि ठुलो जान्ने बुझ्ने भएपछि अब हुन्छ नि त, अब बाबा मम्मीको पीडा अब हुन्थ्यो होला। अब तिन तिन बहिनी छोरी छन्, तिन तिन बहिनी छोरी हुनुको सट्टा अनि एउटा छोरा भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि अहिले अहिले चाहिँ फेरि के भन्नुहुन्छ, अनि ए छोरा भइदिए भए झन् हामीले गाह्रो हुन्थ्यो, अनि छोरी भएर झन् हामीले रमाइलो भयो, अनि दुःख बिसाउने ठाउँ छ भन्ने भन्नुहुन्छ के। तिन बहिनी छोरीको तिनवटा छोरा छन् पहिलेदेखि, ज्वाइँ छोरा एउटै हो अनि भन्नुहुन्छ के।
ज्वाइँहरू होइन? बुवाहरूले कुनै समय दाइ भाइ भइदिए हुन्थ्यो भन्ने सोच्नु हुँदो रहेछ। तपाईँहरूले तीन बहिनीले चाहिँ हाम्रो पनि दाइ अथवा भाइ भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ सोच कहिलेकाहीँ आउँथ्यो क्या आउँथेन उति बेला?
हाम्रो दोष त होइन नि त भगवान्ले नदिएपछि, तर भगवान्ले नदिए पनि अहिले जुनी नदिए पनि अर्को जुनी देलान्, दिनु परोस् हे भगवान् भन्छु है मैले। त्यो लाग्छ नलाग्ने होइन। हामी रुन्थ्यौँ पहिला पहिला, नरुने होइन, चाडपर्व आउने बेला रुन्थ्यौँ के। अनि अरूभन्दा पनि यस्तो दसैँ तिहार, यो तिहारमा नि तिहारको यो जब ऊ भैलो खेल्ने सुरु हुन्छ नि, गाउँघरको मादल बाँसुली त्यो दमा त्यस्तो हुन्छ नि, झ्याली त्यस्तो त्यस्तो भैलो खेल्न आउने बेला चाहिँ यस्तो मन हर्किने के, ए अनि कस्तो कस्तो हुने रहेछ त्यस बेला चाहिँ।
दाइको याद आउने खुबै? दाइ भाइ
अनि
के सोच्नुहुन्थ्यो दाइ भाइ भएको भए हुन्थ्यो भन्ने?
के सोच्ने अब, रुन मन लाग्थ्यो, रुन्थ्यौँ। अब यस्तरी झ्याउ झ्याउ गरेर त रुन्न थियौँ नि।
मन रुन्थ्यो।
दिदीले के भन्थ्यो, किन रुने है तेरो दाइ म छु त भन्थ्यो। अनि अब त्यस्तरी चाहिँ मुख छोडेर त्यस्तरी चाहिँ रुन्न थियौँ, तर रुने चाहिँ मम्मी बाबा पनि रुनुहुन्थ्यो कि। फरक चाहिँ धेरै फरक हुन्छ कि त्यो अवस्थामा चाहिँ। अनि त्यो पनि हो। अनि फेरि यस्तो पनि हुन्छ कि दाजुभाइ नभएपछि अब अलिकति हुन्छ नि आफूलाई दुःख पर्दा, अब मान्छेले भन्छन् आफ्नो मान्छे मर्दा पर्दा चाहिने त भन्छन् नि। अब दुःख सुखमा त अब आफ्नो त्यो छँदैछ हो किन, एक मानो साँझ बिहान जुटाएर खाने आफ्नो ऊ छँदैछ नि। तर हुन्छ नि दुःख मात्रै नभएर हामीले सुख देखाउने ठाउँ पनि छैन के।
मायाको दाइ भएको भए दाइ भाइसँग पनि सुख साटिन्थ्यो होला भन्ने सोच्नुहुन्छ। दिदी एकदमै भावुक हुनुभयो, सम्हालिनुहोस्। अब हामी पनि दाइ भाइ जस्तै हो, सम्हालिन सक्नुपर्छ। आज यति धेरै प्रगति गर्नुभएको छ।
अब हामी छोरी मान्छे विदेश गएर सुहाउँदैन थियो त्यो अवस्थामा, हो कि नै? छोरा मान्छेले अब जे गरे पनि सुहाउने, अब त्यतिखेर लाग्थ्यो हाम्रो पनि अरूको देखेर के, अरूको छोराहरू विदेश जाने होइन, विदेश जाने कमाएर आउने, मेरो छोरा विदेश छ भन्ने यस्तो धाक ढक्कु लाउने बेला हामी ए हाम्रो पनि तिन बहिनी छोरी हुनुमा एक भाइ छोरा भइदिए म भन्छु कि म मेरो छोरा जस्तो ह्याबिट छ। हे भगवान् के पाप गरेका थियौँ र हामीले, के भन्छ अरे तिन बहिनी छोरी हुने र मलाई छोरा गरिदिए पनि म जे पनि गर्थेँ अनि भन्ने जस्तो लाग्थ्यो हुन त अहिले छोरी मान्छे पनि केहीमा ऊ छैन कि, तर पहिला के अहिले त छोरा मान्छेभन्दा छोरी मान्छे विदेश गएको छ, हो कि नै? गएको छ नि त, विदेश गएको कमाहा, छोरा मान्छेभन्दा छोरी मान्छेले प्रगति गरेको छ, छोरी मान्छे आफ्नो खुट्टामा आफै उभिएको छ होइन। नगर्नेले पो केही गरेको छैन, हल्लेरै खाछ, जन्म दिने बाबुआमाले उल्टै सताएर पनि खाछ, त त्यो त छोरा मान्छेले नि त गरिरहेछ नि। तर
त्यति बेला गाउँमा हुर्किनु भयो, विदेश जाने भन्ने पनि सायदै थाहा पाउनु भएन त्यो टाइममा त।
विदेश जाने कोही कोही जान्थे, कोही कोही विदेश जाने बेला त्यतिखेरको विदेश पनि अब त्यस्तै खाली हुने रे के, कोही कोही जान्थे विदेश, विदेश गएका मान्छेहरू पनि हामीले हेर्थ्यौँ। अनि भन्थे गाउँलेले विदेश त यस्तो हुन्छ उस्तो हुन्छ या वा धेरै कुरा गर्ने के, विदेश गएका मान्छेले त कति खसालेर ह्यापेर बोल्ने के, अब उसको पनि त बाध्यता होइन र, अनि त्यस्तो गर्थे के।
बुवा आमा कतिको खुसी हुनुहुन्छ त छोरीका प्रगति देखेर, छोरीहरू देखेर?
प्रगति त अब खुसी त हुनुहुन्छ नि, किन नहुने, मेरो छोराहरूले यति प्रगति गर्थिनन्, बरु छोरीहरूले गरेका भन्ने कस्तो गर्नुहुन्छ। अनि
यो घर बनाउँदा बुवालाई ल्याउनु भयो कि नै जग पूजामा?
ल्याएको नि जग पूजा गर्ने बेला ल्याएको बाबालाई।
त्यति बेला त के हो छोरी सपना हो क्या हो भन्नुभयो क्या हो?
त्यतिखेर चाहिँ त्यति महसुस गर्नुभएको थिएन। जब मैले त्यो ढाई फ्ल्याट घर उभ्याएँ नि, घर उभ्याइसकेपछि चाहिँ यो घरमा आएर त सुत्दाखेरि पनि निद पनि लाग्दैन यत्रो घरमा भन्ने नि बाबाले। मैले भनेको थिएँ नि, एक ठाउँमा गएर भाकल गरेको थिएँ कि 2 वर्षभित्रै मैले एउटा सानो एक फ्ल्याटको घर मात्रै पनि उभ्याउन सक्छु भन्ने मैले आँट गरेर म गएको थिएँ मन्दिरमा। तर 2 वर्षमा ठ्याक्कै 2 वर्ष नपुग्दै घर उभ्याएँ। म त मरेर पनि जागेको मान्छे हो के, म त जुनी फेरेको हो भने, म त जुनी अर्को जुनी फेर हो। ती पनि तपाईँले भन्नुहुन्छ नि, तपाईँ चिल पारामा हिँड्नुहुन्छ यस्तो गर्नुहुन्छ भन्नुहुन्छ नि, चिल पारामा म बाँच्दासम्म उस्तै परे म बाँच्दासम्म के खाम के लाम भन्ने छैन। अबको 5 वर्षमा मेरो छोरीले भन्छ कि अब 1 वर्षपछि त म कमानी भइजान्छु मम्मी भन्छ। छोरीले पनि अब पढेर यहाँ धेरै खर्च गरेर यहाँ जागिर सागिर पाइने होइन मम्मी होइन, म आउट कन्ट्री जाने, त्यसको त सपना त्यही छ के, आउट कन्ट्री भन्छ। अनि ठिकै छ, देखिजाला। मैले यतासम्म मैले यत्रो घर हाल्दै यहाँसम्म मैले पढाएँ लेखाएँ हुर्काएँ, जसरी पनि म एक छाक भोगो बसेर नि मेरा छोराछोरीले मैले एक दिन भोगो राखेको छैन होइन, खुसीले भोगो भयो होला नि, हामीले खान मन लाग्छ छैन खान्नौँ भनेर भोगो बस्यो होला नि, तर मैले घरमा चामल सकेर त्यस्तरी मैले भोगो राखेको छैन। अबको 5 वर्षमा त छोरा 12 वर्ष भइसक्यो, 13 14 15 16 17 17 18, अझै मेरो बड्डा श्रीमान विदेश हुनुहुन्छ। विदेशबाट मेरो बड्डा 5 वर्षको, मेरो बुढा 5 वर्षको घर आउनु बेला छोरा कमाउनु भइजान्छ, झन् चिलपारामा के खोज्छस् कानो आँखो भने जस्तो हुन्छ मलाई त, त्यही हो मेरो त चिलपारामा हिँड्दिने।
कहिलेकाहीँ बुढाले भन्नुहुन्छ भनेपछि आँटेपछि सङ्घर्ष गरेपछि एक दिन भगवान्ले पनि देख्दा रहेछ, मेहनतले फल चाहिँ पाइँदो रहेछ भन्ने चाहिँ तपाईँबाट सिक्न सकिन्छ।
हो हो पाइने रहेछ। आफू सत्य र साँचो बाटोमा हिँड्नु पर्ने रहेछ। अनि मान्छेले भगवान् सगवान् ए भन्छन् नि, तर सच्चा मनले आत्मीयदेखि माग्नु पर्ने रहेछ, भगवान्ले पुरा गर्नु भन्छन् नि बुढापाकाले। अनि माग्नुपर्छ, भगवान्ले पुऱ्याउँछन्, हात थाप्नुपर्छ पुऱ्याउँछौँ अरे दिन्छौँ भन्छन् नि। त्यो त अब हात थापिकन पर बजार बजार चोकमा बुट्का लगेर थाप्ने भने होइन के, आत्मादेखि आत्मीय विश्वास गर्ने हो, तर भगवान्ले पुऱ्याउने रहेछन्। म कसरी भने यो घर बनाउँदाखेरि मैले त्यतिखेर चाहिँ मलाई सबै थाहा भयो के, तर त्यो बाचा पुरा गर्नु छ। म अब आउने उसमा कार्तिक मङ्सिरमा केमा त्यो मेला लाग्छ नि अबको उसमा, त्यो ठाउँमा दुईवटा ठाउँमा म जानु छ। हरेस कहिले नखानु जिन्दगीमा भन्थे बुढापाकाले, जिन्दगीमा चरेस खानु हरेस नखानु भन्थे। हरेस चाहिँ कसैले पनि नखानुस्।
लड्नुहोस् होइन,
स्वास्नी मान्छे, केटी मान्छे, आइमाई मान्छे झन् यस्तरी दरिलो भएर नि एउटा घरको पिल्लर भएर अगाडि बढ्नुहोस्, आफ्नो खुट्टामा आफै उभिनुहोस् भन्छु मैले। तर हो म पनि हो, म पनि कुन बेला त म 2-3 पटक त म आफै सुसाइड गर्नेसम्म पुगेको मान्छे हो।
एक दिन पक्कै सफल।
अनि मैले अहिले यस्तो हेर्न सक्थेँ त, हेर्न पाउँथेँ त, बाँच्या छ र नाच्या छ, बाँचेपछि के के देख्न, संसार देख्न पाइन्छ, एक रात सुतेपछि 9 लाख तारा देखिन्छ भन्थे। साँच्चै हो र, म त सुतेपछि 9 लाख तारा झ्यालबाट देखिन्छ।